मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
पूर्व तिम्रो रस्ती बस्ती पश्चिम बस्छु म, तिमी पनि नेपाली हो नेपाली हुँ म। उहाँहरूले जसरी मुण्डन गरेर आउनु भएको छ त्यो एक हिसाबले उहाँले केही बुझ्नु भएको होला, केही नबुझेर पनि आउनु भएको छ होला। टाउको दुखेको औषधि लगेर नाइटामा लाउने भन्ने जस्तो खालको तपाईहरुको आन्दोलन भएको छ।
नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम तीज विशेषमा म शीतल भेट बस्यालको स्वागत छ। हिन्दूहरूको महान पर्व हरितालिका तीज नजिकिँदैछ। त्यसैले तीजसँग सम्बन्धित कुराकानी गर्नको लागि मैले विशेषतः नारी, त्यसमाथि पनि विभिन्न क्षेत्रमा आबद्ध र हरेक क्षेत्रमा अगाडि आफ्नो पाइला बढाउन प्रयत्नरत र बढाइरहेका त्यस्ता अब्बल नारीहरूसँगको भलाकुसारी राख्ने गर्छु तीजसँग केन्द्रित रहेर। आज पनि त्यस्तै एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ कार्यक्रम तीज विशेषमा। उहाँ हुनुहुन्छ गायिका अनि वकिल शीतल पाण्डे। बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। उहाँ तीजका सँगै विभिन्न मौलिक गीतहरूसँगै आधुनिक गीतहरू पनि गाउने गर्नुहुन्छ। हो, उनै बहुप्रतिभाशाली गायिका अनि वकिल शीतल पाण्डेसँगको कुराकानी आजको अङ्कमा। लागौँ उहाँसँगको भलाकुसारी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आज व्रत हो र?
छैन, म व्रत अलि पछि जीवनको अन्त्यकालको लागि भनेर राखेकी छु। अहिलेलाई चाहिँ काम गर्ने समय छ, काममै व्यस्त छु।
भोकै हुनुहुन्छ नि त आज?
एकछिन पछाडि खानुपर्छ।
ओके, तीज नजिकै छ, के छ तीजको लागि तयारी?
मेरो एउटा गीत सार्वजनिक भएको छ भर्खरै। त्यो गीत चलिराखेको छ, राम्रै मन पराउनु भएको छ। अब अहिले भर्खरै त्यही नै हो, त्यो बाहेक अरू त रेगुलर मेरो त्यही नै हो। नियमित काममै व्यस्त हुन्छु।
वकालत पनि गर्नुहुन्छ अनि गाउनु पनि हुन्छ। यो वकालत गर्ने मानिसहरू त बिजी हुन्छन् भन्छन् नि, अनि गाउन कतिको फुर्सद निक्लिन्छ?
वकालत गर्दाखेरि व्यस्त नै भइन्छ, किन भन्दा अलवेज अध्ययन गरिराख्नुपर्ने हुन्छ। तर पनि यो एकदमै मनमा लागेको कुरा मान्छेले पुरा गर्नका लागि जहीँ जसरी पनि समय म्यानेज गर्दो रहेछ। त्यसैको उदाहरण भन्छु म। व्यस्त हुँदाहुँदै पनि मैले कानुन व्यवसाय प्लस मेरो अध्ययन अनि यो गायन पेसालाई पनि म निरन्तर रूपमा प्यारलली अगाडि बढाइरहेको छु।
फेरि तीजको गीतहरू अझै मौलिक गीतहरू गाउनुहुन्छ। गीत गाउनु सोख हो कि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन चाहिरहनु भएको छ?
मेरो एकदमै पहिला चाहिँ व्यावसायिक रूपमै अगाडि बढौँ भनेर म काठमाडौँ आएको थिएँ। पछि समय परिस्थिति परिवर्तन हुँदै गयो, निरन्तर पढियो, पढिसके पछाडि कानुन व्यवसायमा लाग्यो। अब खाने बाटो त म अब कानुन व्यवसाय नै हो, तर अब यो अहिले सोखको रूपमा मैले 68 सालमा एउटा आधुनिक गीत रेकर्डिङ गरेको थिएँ, ढुङ्गाको होइन तिमीलाई जिउँदो देउता माने भन्ने। त्यो गीत असाध्यै रुचाउनु भयो धेरैजनाले र एकदम सफल पनि रह्यो त्यो गीत। त्यस पछाडि मैले अब पार्टली पनि यसलाई सोखको रूपमा मात्रै नभएर व्यावसायिक रूपमा पनि लग्न सक्छु भन्ने हिसाबले चाहिँ अगाडि बढिराखेको छु। व्यवसाय यो एउटा व्यवसाय हुँदैमा अर्को चाहिँ सोख नै हुनुपर्छ भन्ने चाहिँ होइन भन्ने लाग्छ। त्यही भएर मेरो व्यावसायिक नै भइसक्यो अब यो साङ्गीतिक पेसा पनि।
अनि यो वकालतमा लाग्नु अथवा कानुन लिएर पढ्नुको पछाडि यहाँको पृष्ठभूमि त्यहीसँग जोडिएको त छैन?
मेरो पिताजी कानुन व्यवसायी नै हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, एडभोकेट जीवलाल पाण्डे। उहाँ गुल्मीमै, मेरो जन्मघर गुल्मी, गुल्मीको तमघासमै उहाँले अहिले प्र्याक्टिसमै हुनुहुन्छ। एउटा कुरा त उहाँको प्रभाव केही न केही परेको हुनसक्छ। किन भन्दा बच्चा छँदाखेरि उहाँले जहिले पनि बाहिरबाट आइसकेपछि, अदालतबाट आइसके पछाडि त्यहाँको इभेन्टहरू, केसको प्रकृतिहरू, आज यस्तो भयो उस्तो भयो भनेर आमासँग पनि सेयर गरेको कतिपय अवस्थामा मैले सुन्थेँ। अनि त्यो भइसके पछाडि चाहिँ मलाई पनि त्यहाँको त्यो केसको प्रकृति अनि मान्छेले पाएको अप्ठ्यारो दुःखलाई देख्दाखेरि कुनै दिन म एडभोकेट हुन्छु भनेर परिकल्पना चाहिँ म यस्तै 7-8 क्लास पढ्दाखेरिदेखि नै गरिसकेको थिएँ। त्यो एउटा प्रभाव चाहिँ परेको हो। तर पछि इच्छा शक्ति अझै वृद्धि भयो अनि त्यसलाई म खास म्यानेजमेन्ट ब्याकग्राउन्डको विद्यार्थी हुँ। म्यानेजमेन्ट पढिसके पछाडि चाहिँ म ब्याङ्कर हुनुपर्थ्यो, तर म ब्याङ्कर हुने भन्दा पनि मलाई फ्रिलान्सरको रूपमा काम गर्न सक्ने, आफूले केही छुट्टै क्यापेसिटी देखाउन सक्ने त्यस्तो काम के होला भनेर यसो दिमागमा राख्दै गर्दा ठ्याक्कै मेरो दिमागमा त्यही आयो, त्यो सबैभन्दा बेस्ट हुन्छ भन्ने लाग्यो। मेरो म्यानेजमेन्टको पढाइ बिबिएससम्म सकाएको थिएँ, त्यसपछि म ल पढेँ अनि त्यसपछि कानुन व्यवसायमा लागेँ।
छोटो अनि रमाइलो कुरा गरौँ, अलिकति समय सान्दर्भिक कुरा पनि गरौँ। वकालत गर्नुहुन्छ, वकिल हुनुहुन्छ। अहिले देशमा बलात्कारको घटनाहरू घटिरहेको छ र यो बलात्कारको घटनाहरूसँगै फेरि बलात्कारीहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने खालको नाराहरू पनि हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हिजो मात्र सावित्री सुवेदीसँगै उहाँको टिमले बलात्कारीलाई फाँसी दिनुपर्छ भन्दै कपाल पनि मुण्डन गर्नुभएको छ। एउटा वकालत गर्ने वकिलको नाताले यो विषयमा यहाँको विचार के छ?
अब उहाँहरूले के गर्नुभयो सबै मैले उहाँले गरेको कुरामा ठिक भयो ठिक भएन भन्ने कुरा गर्नु त त्यति सान्दर्भिक नहोला। किन भन्दा हरेक मान्छेको अनुहार जस्तै फरक फरक हुन्छ, त्यसरी नै विचार पनि फरक फरक हुन्छ र प्रजातान्त्रिक अभ्यासमा चाहिँ आफूले यो आफ्नो भ्यूहरू राख्न पाउने उहाँहरूको पनि राइट हुन्छ। तर त्यसको असर कतिसम्म हुनसक्छ र त्यसको फिजिबिलिटी कतिसम्म हुन्छ अथवा त्यसले सोसाइटीमा कति असर पार्न सक्छ र ठ्याक्कै चेन्ज ल्याउनको लागि त्यो काफी छ कि छैन भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण विषय हो। उहाँहरूले जसरी मुण्डन गरेर आउनु भएको छ त्यो एक हिसाबले उहाँले केही बुझ्नु भएको होला, केही नबुझेर पनि आउनु भएको छ होला। र कतिपय अवस्थामा त मैले अब यो शब्द प्रयोग गरिरहँदा भोलि अब मिडियामा आउँदाखेरि मैले कतै गाली पनि पाउन सक्छु, तर त्यस्तो चाहिँ नहोस्। अहिले सोसाइटीमा जे भइरहेको छ मैले देखेको कुरा कतिपय चाहिँ चर्चामा आउन पनि गरिएको होला र अहिले चाहिँ भाइरल हुने, चर्चामा आउने एकदमै यो लहर पनि बढेको छ। तर वास्तविकता के हो भनेर अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव पनि छ उहाँहरूलाई। खासमा के भन्दा जस्तो हामीले इन्टरनेसनल ट्रिटीमा हामी हस्ताक्षर गरिसकेका छौँ, त्यो हस्ताक्षर कस्तो भने हामीले चाहिँ मृत्युदण्ड हामीले नदिने चाहिँ कानुन बनाउँछौँ भनेर हामीले जुन हस्ताक्षर गरेका छौँ त्यसै मुताबिकको हामीले संविधान पनि निर्माण गरिसकेका छौँ। अब त्यसै संविधानभित्र रहेर हामीले चाहिँ कानुन बनाउने हो र त्यही अनुसारको कानुन बनेको छ। अहिले भर्खरै लागू भएको यो भदौ 1 गतेबाट लागू भएको कानुनमा पहिलाको भन्दा सजायहरू बलात्कारीलाई थप गरिएको छ र बच्चीहरूको सन्दर्भमा त निकै एकदमै पाशविक घटनाहरू देख्न सकिन्छ। ती घटनाले हामीलाई साँच्चीकै पोल्छ, दुख्छ र यो नदोहोरियोस् भन्नका लागि हामीले के पहल गर्न सक्थ्यौँ भनेर हाम्रो पनि ध्यान आकर्षण हुन्छ। तर उहाँहरूले गरेको एक्टिभिटिजले चाहिँ कानुनी मान्यता प्राप्त गर्न कतिको सहज छ छैन भन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ एउटा त हामीले इन्टरनेसनल ट्रिटी साइन गरिसकेका छौँ, त्यसै अनुरूप हामीले संविधान बनाएका छौँ र त्यसै अनुरूप कानुन बनेको छ। यहाँ सबैभन्दा ठुलो समस्या यो सारवान कानुन भन्छ त्यसलाई, के गर्नुहुन्छ के गर्नु हुँदैन र यदि त्यस्तो गर्यो भने के सजाय हुने र नगर्यो भने के सजाय हुने भन्ने कानुन छ। त्यो कानुनमा प्रब्लम होइन, प्रब्लम कहाँ हो भन्दा हाम्रो सिस्टममा हो। हाम्रो चाहिँ जे चाहिँ अहिले भइराखेको छ, पुलिस प्रशासनले राज्यले जनताको सुरक्षा गर्नुपर्ने हो, त्यो सुरक्षा निकाय चाहिँ एकदमै कमजोर भएको अवस्था हो। साँच्ची के भन्ने हो भने उहाँहरूले चाहिँ मुण्डन के अर्थमा गरेको भएदेखि सार्थक हुन्थ्यो भन्ने लाग्छ भने यो सुरक्षा निकायले चाहिँ हामीलाई सुरक्षा दिन सकेन फर्स्ट, त्यसको कारणले गर्दाखेरि हामी मुण्डन गरेका छौँ भन्नुभएको भए एउटा राम्रो हुन्थ्यो। अर्को कुरा चाहिँ बलात्कारीलाई जुन ढङ्गले चाहिँ बाहिर ल्याएर उसको अनुसन्धान गरिनु पर्थ्यो, त्यो अनुसन्धान पद्धति छ नि, अनुसन्धान पद्धति फितलो भयो, यो चाहिँ यो फितलो हुनु भएन, प्रभावकारी हुनु पर्यो। प्रहरीले सही समयमा अपराधीलाई चाहिँ समातेर अनुसन्धान गर्नु पर्यो भन्ने खालको उहाँको आन्दोलन हुन्थ्यो भने मैले उहाँहरूलाई 100% तपाईँहरू एब्सोल्युटली राइट हुनुहुन्छ भनेर भन्थेँ। तर अहिले एकदमै एउटा उखान छ नि, टाउको दुखेको औषधि लगेर नाइटामा लाउने भन्ने जस्तो खालको तपाईहरुको आन्दोलन भएको छ। तपाईहरुले साँच्चीकै केही कुरा बुझेर गर्नुभएको छ, किन भन्दा तपाईहरुको मन यो छोरी चेलीहरूको लागि, ती बच्चीहरूको लागि मन दुखेर नै तपाईले ठुलो योगदान गर्नका लागि घरदेखि हिँड्नु भएको छ, प्रत्येक दिन त्यसको लागि चिच्याउनु भएको छ, सडकमा आन्दोलन गर्नुभएको छ, कहिले चाहिँ अब अर्धनग्न भएर आन्दोलन गर्नुभएको छ, कहिले कपाल नै मुण्डन गर्नुभएको छ। किन भन्दा महिलाको सबैभन्दा राम्रो सुन्दर चिज भनेको कपाल हो। कपाललाई तपाईँले मुण्डन गर्नु भनेको साँच्चीकै तपाईँको मनमा केही गरौँ भन्ने छ, तर त्यो सार्थक कहिले हुन्छ भने जहिले तपाईँले अनुसन्धान पद्धति र सुरक्षा पद्धतिलाई चाहिँ कमजोर नबनाइयोस्, यसलाई स्ट्रङ बनाइयोस् भनेर सरकार विरुद्ध उठ्नुहुन्छ भने तपाईँहरू एब्सोल्युटली राइट पनि हुनुहुन्छ र तपाईँ सक्सेस पनि हुनुहुन्छ भन्ने मेरो सन्देश पनि छ।
कति गजबको एन्सर है।
धन्यवाद, गजब गजब मान्नुभयो, धन्यवाद। अब यही कुरा उहाँहरूलाई मन नपर्न पनि सक्छ। कतिपय अहिले मैले देखिरहेको हुन्छु सामाजिक सञ्जालमा सावित्रीजी र उहाँहरूको टिमले गरेको कुरा चाहिँ 100% राइट छ, हामी साथमा छौँ भनेर कस्तो पढे लेखेको मान्छेहरूले पनि लेख्नुहुन्छ। मलाई चाहिँ दुःख लाग्छ, नमिठो लाग्छ, किन पढेको मान्छेले पनि नबुझे जस्तो गरेको होला। साँच्चीकै भन्ने हो भने असर भनेको अन्तैतिर छ के, असर भनेको त्यो कानुन यो अब साँच्चीकै भन्ने हो भने यही अहिले भर्खरै भएको घटनाहरूलाई पनि हेर्ने हो भने यदि हामीले मृत्युदण्डको कानुन बनायौँ सपोज भने पनि कि मृत्युदण्डको कानुन बनाइसके पछाडि प्रहरी प्रशासनले निर्दोष मान्छेलाई ल्याएर उसमाथि अनुसन्धान गर्छ, सपोज केही कारणले चाहिँ ऊ अदालतमा भनौँ न दोषी प्रमाणित हुन्छ। म एकदम कानुन व्यवसायी भएको हिसाबले पनि मैले आफूले मुद्दाहरू हेरिरहँदा मैले यो चाहिँ देखिरहेको छु कि कहीँ कतै केही ल्याक्स छन् हामीले अनुसन्धान गर्ने पद्धतिहरूमा, त्यस कारणले गर्दाखेरि चाहिँ निर्दोष मान्छेहरू फस्छन्।
ओके, एकचोटि कुनै पनि व्यक्ति कागजमा दोषी देखिएको छ त यथार्थमा ऊ निर्दोष हो, त्यस्तो घटना गर्छ कि गर्दैन?
एक्ज्याक्टली जति पनि कामहरू हामी गरिरहेका छौँ, हामी चाहिँ कस्तो भने हाम्रो अनुसन्धान पद्धति, हाम्रो यो भनौँ न हाम्रो यो न्याय दिने सिस्टम छ नि, हामी चाहिँ एकदमै प्रमाणहरूमा भर पर्ने गर्छौँ। प्रमाणहरू कहिलेकाहीँ निर्दोषको विरुद्ध पनि क्रिएट गरिएका हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ निर्दोष व्यक्ति थुनिन सक्छ, निर्दोष व्यक्ति चाहिँ फाँसीमा चढ्न सक्छ, त्यो सबैभन्दा डेन्जर हुन्छ। हुन त फौजदारी न्यायको एउटा सिद्धान्त छ, 99जना अपराधी चाहिँ छुटोस्, एकजना निरपराधी चाहिँ नपरोस् भन्ने एउटा एकदमै स्ट्रङ त्यसको भनाइ छ। तर त्यो अक्षरशः पालना हुँदैन, किन कहीँ कतै ल्याक्स त जहीँ पनि हुन्छन्। इभन हामीले देखेका छौँ जापानमा पनि एकजना व्यक्तिले लामो समयसम्म जेलमा बस्नुभयो, त्यसपछि आएर उहाँ रिलिज हुनुभयो, पछि निर्दोष साबित हुनुभयो। तर त्यो बिचमा यदि त्यस्तै गरी हामीले कोही व्यक्ति दोषी छ भनेर हामीले हाम्रोमा पनि त ल्याक्स छन् होइन, त्यसै गरी हामीले यहाँ सजाय दियौँ भने त निर्दोष व्यक्ति मर्छ नि त। त्यही भएर त्यो मात्रै समस्याको समाधान होइन भन्ने मेरो कुरा हो।
ओके, भनेपछि यदि जापानमा त्यो मानिसलाई मृत्युदण्डै दिएको भए त त्यो निर्दोष रहेछ, मर्ने रहेछ। त्यो सजाय फरक भएको कारणले ऊ निर्दोष साबित भएर फर्किने मौका पायो, कमसेकम पनि उसले आफ्नो नयाँ जीवन पायो भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली मैले भन्न खोजेको के भन्दा मृत्युदण्ड नै समस्याको समाधान होइन, मात्र के भन्दा पद्धति सिस्टमको चाहिँ समस्या हो हाम्रोमा। र यदि सिस्टम बसाल्ने हो भनेर हामीले बनाएका अहिले जति पनि कानुन छन्, उत्कृष्ट कानुनहरू छन्, ती कानुनको अक्षरशः पालन गर्नका लागि सम्बन्धित न्यायिक निकाय तथा यो अनुसन्धान गर्ने निकायहरू चाहिँ एकदमै तदारुकताका साथ लाग्ने हो भने न्याय प्राप्त पनि हुन्छ र जुन हाम्रो उद्देश्य छ त्यो पनि परिपूर्ति हुन्छ। मृत्युदण्ड नै सबै कुरा होइन, मृत्युदण्ड नै हाम्रो त्यसको सल्युसन चाहिँ होइन।
ओके, यहाँले भर्खरै भन्नुभएको थियो एउटा तिजको गीत चाहिँ बाहिर लिएर आएको छु, बजारमा रिलिज गरिसक्नु भएको छ, त्यो गीत कतिको मन पराइदिइरहनु भएको छ?
अब मैले एकदम दुःखका साथ भन्नुपर्छ, कहिलेकाहीँ यो भ्युज बढ्दैमा गीत राम्रो हुने र भ्युज नबढ्दैमा गीत नराम्रो हुने भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
कुनै पनि चर्चित मान्छे लोकप्रिय होइन भन्न खोज्नु भएको त्यही हो नि, चर्चित हुँदैमा लोकप्रिय भइँदैन है, र लोकप्रिय मान्छे चर्चितै हुन्छ भन्ने पनि छैन।
हजुर, त्यो मान्छेको प्रसङ्ग भयो। गीतको पनि कुरा के हो भन्दा निकै राम्रा गीतहरू चाहिँ त्यत्तिकै कम मान्छेले भेट्नु भएको छ, हेर्नु भएको छ, जो हामीले हेर्न पनि हुँदैन, सोसाइटीले पचाउँदा पनि पचाउँदैन, परिवार मिलेर हामी त्यसलाई चाहिँ हेर्न र सुन्न नसक्ने अवस्थाका गीतहरूका भ्युज करोडौँ पुगेका पनि हुन्छन्। त्यो कारण के भन्ने कुरा त दर्शक श्रोताले थाहा पाइराख्नु भएको छ, मैले त्यो भनिराख्ने विषय पनि होइन। त्यही भएर मेरो गीत कस्तो छ भने म खास आधुनिक गाउने मान्छे हो। आधुनिक गाउँदै गाउँदै गर्दाखेरि गत सालभन्दा अघिल्लो वर्ष, झन् अघिल्लो वर्ष निकै नै रत्यौलीलाई पनि तिज भनियो, दोहोरीलाई पनि तिज भनियो, अनि सबै एकदम यो तिज भनेको जुन हाम्रो मौलिकता छ, तिजको हाम्रो जुन संस्कृतिको एउटा छुट्टै खालको आयाम छ, त्यो आयाम मर्ने डर भयो।
अहिले मात्रै यहाँले ल्याउनु भएको गीत कुन?
मैले अहिले ल्याएको गीत लैबरी लै।
त्यो बजारमा भर्खरै आएको गीत लाइट नेपालको तिज विशेष कार्यक्रम हेर्ने दर्शकको लागि अनि हाम्रो लागि पनि सुनाइदिनुहोस् न।
ओके, धन्यवाद। लिएर आयो तिज लिएर, लिएर आयो तिज लिएर, नारीमा खुसीको रङ्ग बरिलै, नारीमा खुसीको रङ्ग बरिलै, तिज आयो नजिक भनेर हो कि, तिज आयो नजिक भनेर हो कि, सबजना छन् यहाँ दङ्ग बरिलै, सबजना छन् यहाँ दङ्ग बरिलै, सबजना छन् यहाँ दङ्ग बरिलै बरिलै, सबजना छन् यहाँ दङ्ग बरिलै, सबजना छन् यहाँ दङ्ग बरिलै।
वाह, तपाईँ कतिको दङ्ग हुनुहुन्छ?
म चाहिँ दङ्ग छु।
तिज अघि विकृतिको कुरा भएको थियो, तिज गीत महिलाले गाउने गरिन्थ्यो। पहिला मेरो आमा, यहाँको आमा, बुवा भनौँ न, घरमा हुँदा बुवालाई घरमा राखेर आमा रमाइलो गर्न जानुहुन्थ्यो अथवा माइत जानुहुन्थ्यो, हामी मामा घर जान्थ्यौँ है, र दुखेसो गुनासो पोख्ने एउटा माध्यम तिज बन्थ्यो। अहिले तिज त्यस्तो रहेन, तिजका गीतहरू पनि पुरुषले पनि गाउनुहुन्छ र तिजलाई अरू प्रसङ्गसँग पनि जोडिने गर्छ कि गीतमा पनि। यो विषयमा गायिका अनि वकिल दुइटैलाई मर्च भनौँ न गऱ्यो भने त्यहाँबाट कस्तो विचार निक्लिन्छ?
त्यही मर्ज भएकै कारणले मेरो एउटा अलिकति संस्कृतिप्रति थोरै चेतना भएको र माया पनि भएको। हाम्रो नेपाली संस्कृति निकै धनी छ, यसलाई चाहिँ डिस्ट्रोय नगरौँ, नमारौँ न त, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले मेरो एउटा अभियानको रूपमा यो सुरुवात भएको हो र जनचेतना पनि फैलाउने खालको गीतहरू मैले रेकर्ड गरेको छु गत वर्ष। र मेरो चाहिँ कस्तो भने ठ्याक्कै तिजलाई एउटा संस्कृतिको रूपमा हामीले जसरी मनाउँदै आएका छौँ त्यसलाई कन्टिन्युटी दिने र सोसाइटीमा केही परिवर्तनका लागि पहल गर्ने, शब्द मार्फत, सङ्गीत मार्फत। जस्तो दुखेका मन, एकदमै भारी भएका मन भएको हुनाले चाहिँ त्यो एकदम दुःख बिसाउनको लागि गाइन्थ्यो कि चाहिँ रमाइलो महसुस गरेर गाइन्थ्यो। त्यो चाहिँ दिदीबहिनी बिचमा गाइन्थ्यो, डुएट चाहिँ हुँदैन थियो। अब पछिल्लो समयमा चाहिँ फेसन बनिसक्यो, केटा मान्छे सबैले तिज गीत गाउन थाल्नुभयो। अब हुन त म पनि गीत गाउन लायक छु कि छैन त्यो म आफै जजमेन्ट गर्न सक्दिनँ, म धेरै कुरामा कमजोर छु, धेरै कुरा सुधार गर्न बाँकी छ। तर एकदम दुःखका साथ र एकदम सरी भन्दै मैले के भन्नुपर्छ भने न त कसैको त्यो कहीँ कतै गीत गाउन लायक आवाज छ, न त त्यसको सङ्गीत नै तीज हो भन्ने जस्तो देखिन्छ, न त तीजको शब्द जुन मर्म बोकेको हुन्छ त्यस्तो खालको छ, तर तीज भनेर माया पिरतीका गीत गाइराखिएको छ। अब माया पिरती, गर्लफ्रेन्ड बोयफ्रेन्डका गीतहरू गाउनको लागि त अन्य गीतहरू छन् नि, लोकदोहोरी छन्, आधुनिक छन्, पप छन्, ऱ्याप छन्, जुन गीत गाउँदा पनि हुन्छ। तर यो पर्व गीतमा यो तीज गीत भनेर यसरी ल्याइएको छ। अहिले त मैले एकदम यो शब्द भन्न हुन्छ कि हुन्न थाहा छैन, मान्छेसँग पैसा छ अनि त्यसपछि चलो एउटा तीज गीत निकालो, यस्तो खालको जुन विकृति आइरहेको छ यसलाई थोरै कन्ट्रोल पनि गर्नुपर्छ भन्ने एउटा सम्बन्धित निकायको ध्यान पुगोस् पनि भन्न चाहन्छु। किन भन्दा लोकदोहोरी प्रतिष्ठान लगायतका कति धेरै संस्थानहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ जसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ यो संस्कृति जोगाउनको लागि भन्ने मेरो एकदमै जोरदार माग पनि छ। म चाहिँ अब छुट्टै पेसामा छु, धेरै समय सङ्गीतलाई दिन भ्याउँदिनँ, म त्यस्तो धेरै कुनै भनौँ न त्यस्तो समूहमा आबद्ध पनि छैन। त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी चाहिँ जसले जिम्मेवारी बोकेर एउटा पदमा बस्नु भएको छ उहाँहरूलाई मेरो एकदम हार्दिक अनुरोध छ, कृपया यो संस्कृति बिगार्ने भत्काउने खालको लागि केही पहल गर्नु पर्यो। बरु मेरो कानुनी क्षेत्रबाट के सहयोग हुन सक्छ म मेरो तर्फबाट एकदमै सहयोग गर्न तयार छु।
ओके, यहाँले सहयोग दिन सक्ने ठाउँमा सहयोग दिने प्रतिबद्धता जाहेर गर्नुभयो। अब तीज त छँदैछ, आधुनिक गीतहरू पनि गाउनुहुन्छ। पछिल्लो समय पनि राम्रा राम्रा उत्कृष्ट आधुनिक गीतहरू यहाँको बजारमा आएको थियो, सुनाउनुहोस् न।
पछिल्लो समयमा मेरो एउटा शीतल एल्बम आएको थियो। शीतल एल्बम पछाडि एउटा राष्ट्रिय गीत पनि गरेको छु जसको चर्चा निकै भएको छ। मैले सुनेको छु त्यसको उपप्रधानमन्त्रीले पनि त्यो गीतको बारेमा चर्चा गर्नुभएको पाएँ र एकजना मन्त्रीज्यूसँग भेट भएको थियो, हाम्रो परराष्ट्र मन्त्रीज्यू। उहाँले भन्दै हुनुहुन्थ्यो, निशान भाइले एउटा कार्यक्रममा गीत गाउनुभएको थियो, त्यो गीत मलाई निकै मन परेको थियो, यो गीत तपाईँको पो हो भन्नुभएको थियो। अब साँच्चीकै भन्ने हो भने देशप्रेम मरिराखेको बेलामा अलिकति जगाउन त भनेर मैले एउटा राष्ट्रिय गीत पनि गाएको थिएँ। त्यसको शब्द आदरणीय वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारी सर र सङ्गीतकार दिनेश, माफ गर्नुहोला, सङ्गीतकार सुरेश अधिकारी सरले गर्नुभएको छ र त्यसमा स्वर नेपाल आइडलको फर्स्ट रनर अप, फर्स्ट नेपाल आइडलको फर्स्ट रनर अप निशान भट्टराई भाइ र मैले गाएका थियौँ। त्यो गीत गाउँ। पूर्व तिम्रो रस्ती बस्ती पश्चिम बस्छु म, तिमी पनि नेपाली हो नेपाली हो म। हो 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 नेपाली हो म। पूर्व तिम्रो रस्ती बस्ती पश्चिम बस्छु म, तिमी पनि नेपाली हो नेपाली हो म। हो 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 नेपाली हो म। आऊ नचौँ खैजेडीमा झिझिया र ख्याली, स्याब्रो नचौ डम्फुसँगै मिसाएर ताली, स्याब्रो नचौ डम्फुसँगै मिसाएर ताली, हो मिसाएर ताली, स्याब्रो नचौ डम्फुसँगै मिसाएर ताली, हो मिसाएर ताली। आऊ नचौ खैजेडीमा झिझिया र ख्याली, स्याब्रो नचौ डम्फुसँगै मिसाएर ताली।
वाउ, देशप्रेमी गीत पनि गाउनुहुन्छ, आधुनिक गीत पनि गाउनुहुन्छ, परी आएको खण्डमा लोकगीत पनि गाउनुहुन्छ, तीजको मौलिक गीत गाउनुहुन्छ, एकदमै मन छुने गीतहरू गाउनुहुन्छ। कसरी आउँछ यस्तो?
सायदै मनैबाट आएको भएर मन छोएको होला। म अलिकति साँच्चीकै देशलाई माया गर्ने, साँच्चीकै संस्कृतिलाई माया गर्ने र सोसाइटीमा सद्भाव कायम होस्, हाम्रो जुन परम्परागत रूपमा रहेका कतिपय राम्रा कुरा छन् ती कुराहरूले चाहिँ निरन्तरता र प्रश्रय पाउन् भन्ने मेरो एकदम ध्यान पनि छ र त्यही भएर मैले काम गर्ने क्रममा ती कुरालाई ध्यान दिएर नै काम गरिरहेको हुन्छु।
ओके, अब चाहिँ हामी तिजको प्रसङ्गभन्दा अगाडि एउटा यहाँको आधुनिक गीत सुन्ने।
अब अलि रमाइलो गाइराखेको भएर अलिकति स्याड टाइपको एउटा गाउँ न त भन्ने मेरो मेन्टालिटी बन्यो। कहिलेकाहीँ म गाउने मात्रै नभएर लेख्ने र त्यसलाई चाहिँ यो एकदम हार्मोनियम चलाउँदा चलाउँदै विराम गरेको भन्छु मैले। एकदमै एकदमै मेरो कति ठुलो सङ्गीतकारहरूसँग गीतकारहरूसँग मैले काम गरिसकेको छु। उहाँहरूको अगाडि मैले गीत लेखेँ भन्दाखेरि पनि मलाई साह्रै असहज महसुस हुन्छ, सङ्गीत भरेँ भन्दा पनि असहज महसुस हुन्छ। तर मैले गरेको काम उहाँहरूलाई जब सुनाउँछु देखाउँछु, उहाँहरूले तिम्रो काम उत्कृष्ट छ, अगाडि बढ भनेर हौसला दिनुभएको कामहरू छन्। केही गीतहरू म आफै लेखेका र आफै सङ्गीत गरेका गीतहरू पनि रेकर्ड भएका छन् र मन पराउनु भएको छ र मलाई पनि एक असाध्यै मन परेको मन छोएको गीतहरू छन्। मैले आफै लेखेको र सङ्गीत गरेको एउटा स्याड सङ छटपटाइरहे सुनाउने अनुमति माग्छु।
प्लिज।
छटपटाई छटपटाई रहे सोधेनौ के भो भनी, छटपटाई छटपटाई रहे सोधेनौ के भो भनी, रात यसै बिते मेरा, रात यसै बिते मेरा, पल पल गनी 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 गनी, छटपटाई छटपटाई रहे सोधेनौ के भो भनी, तडपिँदैछु भन्दा तिमीलाई उति साह्रो छुन्न होला, हो तडपिँदैछु भन्दा तिमीलाई उति साह्रो छुन्न होला, जल्दा बरु आगोमा यति पीडा हुन्न होला, हो जल्दा बरु आगोमा यति पीडा हुन्न होला, छटपटाई छटपटाई रहे सोधेनौ के भो भनी।
कति धेरै छटपटाउनु भएको छ
यो गीत सङ्गीत हामीले आफ्नो लागि मात्रै गर्दैनौँ। हुन त भावना आउनु नै पर्छ, कसैलाई परेको पीडालाई पनि देखेर अनुभूत चाहिँ गर्नै पर्छ। छटपटी हरेक मान्छेमा हुन्छ। म नछटपटाउने त्यस्तो छुट्टै देशको मान्छे कहाँ हो र?
यो यहाँले आफैले लेख्नु भएको गीत होइन, आफैले सङ्गीत गर्नुभएको यस्तो सुपर सङ है, पक्कै कतै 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 छटपटिएको अनुभूत आफ्नो त्यहाँ पोखिएको छ कि?
यो गीत साँच्चीकै भने मैले कसैको, मैले अरू इन्टरभ्यूमा पनि भनिसकेको छु, कसैको नवविवाहित जोडी देखेर उहाँहरूको बिचमा भएको जुन अन्डरस्ट्यान्डिङ र एकअर्कालाई बुझ्नुपर्ने समयमा नबुझेको कुरालाई, स्पेसल्ली म महिलाको नजिक थिएँ, पुरुषले उहाँलाई त्यति वास्ता नगरेको देखिसके पछाडि म्यारिटल लाइफ पनि त्यति स्वादिलो चाहिँ नहुँदो रहेछ कि क्या हो, यस्तो छटपट छटपट हुँदाखेरि पनि उहाँले चाहिँ त्यति केयर गर्न भ्याउनु भएन। मेरो दिमागमा त्यस्तै चिज आयो अनि मैले लेखेको गीत हो।
ओके,
सायद उहाँ पनि छटपटाउनु भएको थियो, उहाँले शब्द पनि व्यक्त गर्नुभएको थियो, म रातभरि छटपटिरहेको हुन्छु तर मेरो हस्बेन्डले मलाई तिमीलाई के भयो भनेर सोध्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि मैले ठ्याक्कै उहाँकै शब्दलाई मनन गरेँ घरमा आएर, अनि मैले यसलाई लेखेँ। लेखिसकेपछि अब यहाँकै शब्दमा भन्दा सुपर सङ बन्यो या डुपर सङ बन्यो या मलाई आत्मसन्तुष्टि दिने गीत बन्यो।
यहाँले एउटा क्वेसन जन्माइदिनु भयो, बिहे कहिले गर्ने?
एउटा त लेख्नुपर्छ भन्छन् होइन, एउटा अर्को कुरा चाहिँ समय आउनुपर्छ भन्छन्। त्यसैमा अर्को मेरो विषय चाहिँ जो चाहिँ उत्कृष्ट मेरो लागि बनेको त्यस पछाडि त्यो मान्छे आइसके पछाडि मात्रै हुन्छ।
कहिलेसम्म भन्ने योजना हुन्छ नि, अब बिहे गर्ने समय भयो हैन भनेर घरबाट पनि प्रेसर आउने बेला पनि क्रस गरिसकेको भनौँ न एउटा हिसाबले अब आफैले श्रीमान खोज्नुपर्ने अवस्था, अब छोरीले आफैले गर्छ होला भनेर बुवा मम्मी पनि भयो, अब के गर्ने तिमीले गर छोरी भन्ने अवस्थामा अब चाहिँ यहाँको पक्कै पनि योजना भएर नै, प्लानिङ भएर नै यहाँसम्म हुनुहुन्छ।
भविष्य कसैले देखेको छैन, कुनै त्यस्तो यो विषयमा योजना बनाउने कुरा भएन। जस्तो म ब्याचलर डिग्री गर्छु, मास्टर डिग्री गर्छु, म मानौँ न वकिल हुन्छु भन्ने कुरा मेरो योजनामा थियो। मैले एलएलबी सकाएँ, म वकालतमा आएँ, म सङ्गीत क्लास लिएँ, त्यो सबै योजनामा थिएँ हैन। अनि मैले अब ठिकै छ एउटा अर्को डिग्री गर्नु पर्यो भनेर त्यो पनि गरियो, पोलिटिकल साइन्समा त्यो पनि गरियो, त्यो योजनामा थियो होइन। अब लमै जीवन यापन गर्ने भइसके पछाडि एलएलएम चाहिँ गर्नुपर्छ है भनेर त्यो पनि सकाइयो, त्यो सबै योजनामा थिए। तर अब म बाहिर निस्के पछाडि के हुन्छ मेरो योजनाभित्र पर्दैन। म अहिले भर्खरै ड्राइभिङ गरेर बाहिर जाँदै गर्दा म घर पुग्छु कि पुग्दैन भन्ने कुरा थाहा छैन भने विवाह भन्ने कुरा मैले अहिले योजना बनाएर म मङ्सिरमा गर्छु, वैशाखमा गर्छु भन्नका लागि मैले भनिसकेँ एउटा समय आउनुपर्छ, एउटा लेखेको हुनुपर्छ। अर्को कुरा मेरो लागि बनेको जुन मैले एउटा सपनाको राजकुमार भनेर एउटा मैले परिकल्पना गरेको छु, त्यो मान्छे जसले चाहिँ एउटा ल पढेको, एउटा लिगल फिल्डमा प्र्याक्टिस गर्दै गरेको, साङ्गीतिक फिल्डमा पनि सङ्घर्ष गर्दै गरिराखेको, ओपन भनौँ न आफ्ना विचार राख्नलाई नहिचकिचाउने, सहीलाई सही हो गलतलाई गलत हो भन्न पछि नपर्ने, म एकदम बोल्ड टाइपको छु नि त, मलाई एक्सेप्ट गरेर आउने, त्यो पनि मलाई सुहाउने, आउनु पर्यो, ओके फाइन, हुनसक्छ।
तीजको व्रत बस्नु भएको छ कि छैन अहिलेको अवस्थामा, कि जति बेला अहिले त बिहे गर्नु भएको छैन नि, यो बेलामा कुनै समय तीजको व्रत बस्नु भएको छ कि छैन?
तीजको व्रत बस्ने धार्मिक मान्यता एउटा छँदैछ, त्यो असल पति प्राप्त गर्ने भन्ने होला। अनम्यारिडले म्यारिडले चाहिँ पतिको लामो लामो आयु होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्ने होला। तर मेरो हकमा चाहिँ म व्रत बसेँ भने कहिलेकाहीँ बस्ने गर्छु, तर अनइजी हुने गरी निराहार व्रत बस्ने कुराहरू जुन दिदीबहिनी बस्नुहुन्छ अनि नाच्दा नाच्दै ढल्नुहुन्छ, हस्पिटल पुर्याउनुपर्छ, त्यस्तो खालको व्रत बस्नु पर्दैन। मेन कुरा मन सफा हुनुपर्छ। मन सफा भइसके पछाडि सफा मनले मागिसकेपछि कसैको कुभलो नगरेपछि भगवान् यसै खुसी हुनुहुन्छ नि त। भगवान् भनेको त मनमा हुन्छ, मान्छेमा हुन्छ, मन्दिरमा त्यो ढुङ्गामा चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अरूप्रति गर्ने व्यवहार पोजिटिभ हुन्छ भने म निराहार व्रत बसेर एकदम त्यस्तो गर्नुपर्छ भन्नेमा म मान्यता राख्दिनँ। म व्रत बस्छु, तर मेरो स्वास्थ्यको लागि म फलफुल खाएर, पानी खाएर, दुध खाएर टन्न पेटभरि मात्रै त्यो अब लसुन प्याजलाई पनि बार्ने गरेको छ, नुनलाई बार्ने गरेको छ, अनि खाना पनि भात भनौँ न खाइँदैन, त्यसलाई बारे पनि म एकदम पेटभरि फलफुलहरू खाएर म चाहिँ व्रत बसिरहेको हुन्छु। मेरो एउटा ध्यान चाहिँ के हुन्छ भने त्यसले गर्दाखेरि चाहिँ अरूले पनि बसेका छन् भनेपछि म पनि त्यही गरिरहेको छु, मेरो संस्कृति मैले जोगाइराखेको छु भन्ने हुन्छ, तर मेरो स्वास्थ्यलाई ह्याम्पर चाहिँ पारिराखेको हुँदैन। म त्यसरी व्रत बसिरहेको हुन्छु।
हामी तन्देरी भइसकेपछिको तीज र मम्मीसँग मम्मीको हातको औँला समातेर हिँड्ने बेलाको तीज बिचको फरक के देख्नुहुन्छ?
त्यतिखेर अब म खासै तीज गीत, यो अलि लोक प्याटर्नको गीत त्यति गाउँदिनथेँ, मन भन्नाले अरूले गाएको चाहिँ राम्रो लाग्ने, इन्जोय गर्ने गर्थेँ। यसको महत्त्व के हो भन्ने पनि त्यस्तो लाग्थेन। जे भइराखेको थियो त्यो हुनुपर्ने चाहिँ भएको छ भन्ने लाग्थ्यो। हात समाएर, आमाहरूको हात समाएर, हजुरआमाको हात समाएर हिँडिन्थ्यो, उहाँहरूले व्रत गर्नुहुन्थ्यो सायद, त्यो अब हामीले त गर्दैनथ्यौँ बच्चामा। तर संस्कृतिका गीतहरू हुन्थे, दुःख पाएका गीतहरू हुन्थे। महिला दिदीबहिनीहरूले चाहिँ सासूले खाना नदिएको, नन्दले के भनौँ न अब लुटपिट कुटपिट गरेको, त्यस्तो खालको गीतहरू हुन्थे होइन। प्राय गरी के अरे बजैले मलाई यस्तो गर्नु भएन उस्तो गर्नु भएन हुन्छ नि, त्यो सासू बजैले यस्तो गर्नु भएन, यस्तो खालको गीतहरू हुन्थ्यो। संस्कृति अलिकति ढल्कियो, फरक ढङ्गले अगाडि बढ्यो र तीज गीत जुन ढङ्गले गाइन्थ्यो अहिले तीज गीत को जुन आयोजना छ, पहिला चाहिँ त्यही 2-3 दिन 4 दिन मात्रै गाइन्थ्यो, मान्छेलाई फुर्सद हुँदैन थियो। अहिले चाहिँ 1 महिना 1.5 महिना अगाडिदेखि पार्टी गर्ने, तीज विशेष भनेको छ, फेसबुकमा फोटो राखेको छ, अनि तीज गीत भनेको छ, त्यहाँ दोहोरी गीत बजाएर नाचिएको छ। मैले त दोहोरी नै भन्छु, तीज गीत भनेर उहाँहरूले नाम राखेर निकाल्नुहुन्छ भने पनि दोहोरी गीत हो, दोहोरी गीत बजाएर नाच्नुहुन्छ। अनि कतिपय त हिन्दी गीतहरू पनि बजाएर नाच्नुहुन्छ, अनि अब अन्य मुभीका गीतहरू बजाएर नाच्नुहुन्छ, अनि बियर खाने, यो गर्ने, रमाइलो गर्ने यस्तो पनि गर्नुहुन्छ हैन। त्यो संस्कृति भनेको तामाको अचार, घिरौलाको तरकारी, अनि भनौँ न अनदीको चामलको खिर भात हैन, त्यस्तो खाएर मनाइन्थ्यो, माछा मासु खाइँदैन थियो। अहिले त्योभन्दा एकदमै डिफ्रेन्ट भएर आयो, गाउने नाच्ने कुरामा पनि डिफ्रेन्ट भएर आयो र यो मनाउने कुरा पनि अलि फराकिलो बन्दै गयो। 1.5 महिना 2 महिना अगाडिदेखि मनाउन थालियो। र फेरि यो खानेकुराहरूमा पनि अब हामी अलि एकदम अलि आफ्नो संस्कृतिभन्दा बाहिरतिर जान थालिसकियो। त्यही भएर अलिकति अलि संस्कृतिभन्दा बाहिरतिर गएको मैले अनुभूति गरेको छु।
परिवर्तन त भएको छ, तर परिवर्तन नराम्रो तरिकाले भइरहेको छ भन्नु खोज्नुभयो हो।
हजुर, परिवर्तन त केही हदसम्म आवश्यक छ, समय सापेक्ष परिवर्तनहरू हुँदै गर्नुपर्छ होइन, तर नकारात्मक परिवर्तन छोड्नुपर्छ, सकारात्मक परिवर्तन चाहिँ अँगेल्दै जानुपर्छ भन्ने मेरो कुरा हो। तर अब त्यस्तो पाइएको छैन। मेरो एकदम अपेक्षा छ संस्कृति जोगाउनको लागि हरेक दिदीबहिनी दाजुभाइले चाहिँ सहयोग गर्नुहुन्छ। मैले जसरी संस्कृति बचाउनका लागि तीज गीतमा यसरी समय खर्चेर यसरी भनौँ न लगानी गरेर तीज गीतहरू निकालेको छु, त्यस्तै कतिपय अन्य कलाकारहरूले पनि निकाल्नु भएको छ। त्यस्ता गीतहरू उहाँहरूले चाहिँ हेर्नुहोस्, ती गीतहरू बजाएर नाच्नुहोस्, ती गीतहरूलाई चाहिँ प्रश्रय दिनुहोस्, ताकि संस्कृति जोगाउनको लागि यहाँको पनि भूमिका रहनेछ भन्ने कुरामा चाहिँ मैले यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु।
जीवन के हो?
जीवन सङ्घर्ष हो,
प्रेम के हो?
यो हरेक मान्छेमा पाइने एउटा गुण हो भनौँ न।
विवाह के हो?
प्रेम तथा विश्वासलाई कायम राख्नका लागि र सांसारिक जुन हाम्रो चक्र छ त्यसलाई पुरा गर्नको लागि गरिने एउटा सामाजिक बन्धन पनि हो। र अब यसलाई बन्धनै भन्दाखेरि त अब नेगेटिभ अर्थ नलागोस् होइन, एक किसिमको यो सामाजिक एक किसिमको यो रीतिरिवाज हो भन्छु म।
बिहेभन्दा अगाडिको शारीरिक सम्पर्कलाई यहाँको बुझाइमा के लाग्छ?
कस्तो छ भने शारीरिक सम्बन्ध अथवा कुनै पनि मेल फिमेलको रिलेसनसिप भनेको शारीरिक सम्बन्धमै गएर टुङ्गिनुपर्छ, त्यहाँ जोडिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब हामी त्यो त एउटा बायोलोजिकल निड पनि होला होइन, बायोलोजिकल निड पनि होला, त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अभोइड गर्न नमिल्ने विषय पनि होला। तर त्यो त्यति धेरै जरुरी होइन कि जो चाहिँ हाम्रो भात खानै पर्ने अथवा हामी लुगा लाउनै पर्ने होइन, त्यस्तो खालको विषय हो जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि पनि जस्तो कतिपय विदेशीहरूले पछिल्लो समयमा हाम्रो नेपालमा आएर चाहिँ ओहो कस्तो राम्रो संस्कृति, जोइन्ट फ्यामिलीमा बसेको छ, संस्कारमा बसेको छ, अरूसँग बोल्दाखेरि अरूसँग व्यवहार गर्दाखेरि चाहिँ जुन ढङ्गको हाम्रो हिन्दू संस्कृतिले दिएको हाम्रो जुन म्यान्डेट छ त्यसलाई अपनाएको छ, उनीहरूले एकदमै लालायित भएर त्यसलाई पालना गर्न कोसिस गर्छन् है। तर अन्य धर्मावलम्बीहरू पनि इभन क्रिस्चियन धर्ममा पनि त्यसलाई चाहिँ अलाउ गरेको छैन। तर आधुनिकताको नाममा भएको यो जुन जति पनि परिवर्तन छ त्यो परिवर्तन सकारात्मक छैन। किन भन्दा म कानुन व्यवसायी भएको हिसाबले पनि मैले पछिल्लो समयमा हेर्दैछु यङ जेनेरेसन छ, त्यसको रिजल्ट के हुन्छ भन्ने थाहा छैन होइन, तर त्यसलाई चाहिँ अवलम्बन गरिराखेको छ, जसले गर्दाखेरि चाहिँ धोका होइन, आत्महत्या गर्नुपर्ने, एकअर्कालाई अब मारपिट हुने लगायतको कुराहरू बढेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ होइन, अब ठ्याक्कै राम्रो र नराम्रो भन्नेको त्यस्तो डिग्री त केही पनि हुँदैन संसारमा।
त्यो राम्रो छैन।
कुनै कुरा पनि एब्सोल्युटली राइट पनि हुँदैन, रङ पनि हुँदैन। त्यो उनीहरूलाई ठिक लागेर गरेको कुरालाई मैले एब्सोल्युटली रङ हो भन्न त मिल्दैन। बाहिर भएका सम्बन्धलाई चाहिँ राम्रो होइन भन्ने त्यसको खास उद्देश्य हो।
राम्रो। दर्शकको लागि सुमधुर एउटा यहाँको तीजसँग रिलेटेड गीत सुनाइदिनुहोस् न।
तीज गीत। शिरमा लाउने शिरको फुल, शिरमा लाउने शिरको फुल, हातमा लाउने चुरा बरिलै, हातमा लाउने चुरा बरिलै। शिरमा लाउने शिरको फुल, शिरमा लाउने शिरको फुल, हातमा लाउने चुरा बरिलै, हातमा लाउने चुरा बरिलै। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दिदी बहिनी, गर्छु मनका कुरा बरिलै, गर्छु मनका कुरा बरिलै। घरमा छोरी जन्मी भने, घरमा छोरी जन्मी भने, नसम्झनु भारी बरिलै, नसम्झनु भारी बरिलै। मौका पाए देश चलाउन, मौका पाए देश चलाउन, सक्छन् अब नारी बरिलै, सक्छन् अब नारी बरिलै।
ओके, सन्देशमूलक तीजको गीत है। अब हामी एकदम अन्तिममा, कार्यक्रमको सुरुमा पनि र अन्तिममा पनि अझै राम्रो हुनुपर्छ अरे। यो कुनै पनि कुरा बिर्को चाहिँ राम्रोसँग लगायो भने त्यो चिजले चाहिँ भनौँ न त्यो चिज धेरै लामो समयसम्म टिक्छ अरे। बिर्को लगाउँ न एउटा सुमधुर आवाजबाट।
तीजकैबाट लगाउँ या
हुन्छ, आधुनिक गीत अथवा तीजसँग सम्बन्धित गीत यहाँको चोइसमा, रोजाइमा।
आधुनिक नै गाउँछु, किन भन्दा मेरो एकदमै मनपर्ने भनेको आधुनिक विधा हो। नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा। माया गर्नेले, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा। माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। यहाँ म एक्लै त्यहाँ एक्लै तिमी, यहाँ म एक्लै त्यहाँ एक्लै तिमी, नभेटेरै बित्ने पो हो कि जुनी, नभेटेरै बित्ने पो हो कि जुनी। नौली उन रहरका हिया कुरा, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। धन्यवाद।
वाउ, यस्तो आनन्द लाग्दो एकदम गजबको गीत होइन, जुनसुकै गीतलाई पनि एकदम महसुस गरेर के भन्छ त्यसलाई, एकदम पात्र आफै हो कि भन्ने टाइपले फिलिङ्स के टु मच। यस्तो सुमधुर आवाजको धनी शीतल पाण्डेसँगको यो भलाकुसारी गर्ने अवसर जुट्यो, यो समय उपलब्ध गराइदिनु भयो। यो कार्यक्रममा आएर आफूसँग भएका अनुभव, अनुभूति र देशको समसामयिक परिस्थिति र तीजसँग विशेष कुराकानी गर्ने समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि। यो लाइट नेपाल परिवारले मलाई मेरो आफ्ना विचारहरू र मेरा आफ्ना गीतहरू जानी नजानी गुनगुनाउने गर्छु, आफ्ना गीतहरू पनि यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि lightnepal.com family तथा विशेष गरी शीतलजीलाई विशेष धन्यवाद र क्यामेरामा बस्नुभएको भाइलाई पनि धेरै धन्यवाद।
समादरणीय दर्शकवृन्द, आज अलिक पृथक बहुप्रतिभाकी धनी, कानुन व्यवसायी र परिहाल्यो भने जुनसुकै खालको गीत पनि गाउन सक्ने त्यस्ती बहुप्रतिभाशाली गायिका शीतल पाण्डेसँगको रमाइलो कुराकानी राख्यौँ। यहाँलाई यो कार्यक्रम हेरिसकेपछि कस्तो लाग्छ? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै likenepal.com like, comment अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कार्यक्रमभरि क्यामेरामा साथ दिने रोबर्ट घिमिरेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। likenepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।